यही तिनवटा चाहिँ त्यो रुखमा थियो हिजो, र अहिले बिहान चाहिँ तपाईँहरूलाई झरेको देखाइहालेँ मैले। झरेको चाहिँ किन झरेको भिडियो चाहिँ मैले भित्रबाट खिच्नु पऱ्यो र त्यति राम्रो आएन। अहिले चाहिँ यहाँनिर यिनीहरू यतापट्टि आएर मिलेर बसिरहेको छ। यहाँ खाएरै छोड्यो हो।
राई साग
रायोको साग, सिमरायो, त्यहाँबाट काँक्राको
रायोको साग, सिमरायो, दाल, काँक्राको अचार, करेला फ्राई।
सब बारेकै।
अचार, आमा करेला। बेलुका फेरि रुखमा चढ्नुको लागि क्या यिनीहरू अहिले चाहिँ यहाँनिर चढ्दैछ। यहाँको बस्ने ठाउँ चाहिँ यहीँ हो। यो रुख अम्बकको रुख त्यो पनि झर्दैछ अब चाहिँ कुखुराहरू भुइँमा। ए त्यो पनि झऱ्यो, झरिसक्यो। यही तिनवटा चाहिँ त्यो रुखमा थियो हिजो, र अहिले बिहान चाहिँ तपाईँहरूलाई झरेको देखाइहालेँ मैले। झरेको चाहिँ किन झरेको भिडियो चाहिँ मैले भित्रबाट खिच्नु पऱ्यो र त्यति राम्रो आएन। अहिले चाहिँ यहाँनिर यिनीहरू यतापट्टि आएर मिलेर बसिरहेको छ। यहाँ अहिले बस्तीमै छु र भन्नुपर्दा आज मजाको दिन भइरहेको छ। र मेरो पछाडि जुन चाहिँ यो नजराहरू देख्नुहुँदैछ नि, एकदमै मजाको देखिरहेको छ। सायद बेलुका बेलुका त पानी पनि पर्छ होला, अँधेरो अँधेरो पनि हुँदैछ माथिबाट। बिहान चाहिँ एकदमै राम्रो थियो, तर मैले बिहान भिडियो सुट गर्नु सकिनँ। र तपाईँहरूलाई भन्नुपर्दा एउटा जानकारी दिनुपर्दाखेरि जङ्गली चाहिँ होइन, घरकै कुखुरा र जुन त्यो टर्की चाहिँ यो घरमा चाहिँ तिनवटा पालेको छ कि तिनवटामा चाहिँ दुईवटा कुखुरा र एउटा टर्की चाहिँ नि तपाईँहरूलाई भन्नुपर्दा यो रुखमा बसेको। यी तपाईँहरूलाई यो रुखको हाँगामा मैले जुन देखाएको थिएँ नि, यो रुखमा हो। जुन त्यो अघि बिहान अलिकति आज बिहान पनि मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई देखाएको छु। र त्यो बिहान उज्यालो भएकोपछि चाहिँ यिनीहरू चाहिँ उडेर क्या यहाँ तल भुइँमा ऊ तल हेर्दा पनि रहेछ, ऊ बसिरहेको छ भुइँमा झरेर चाहिँ यिनीहरू फेरि मजाले चर्दै थियो। र नजरा आजको नजराहरू चाहिँ यस्तो मजाको भइरहेको छ कि तपाईँको आमामा ओभरै दामी घाम पनि। नजराहरू चाहिँ अब बस्तीमा यस्तो मजाको। यहाँतिर यहाँ तपाईँहरूलाई देखाउनु ए यहाँ हेर्नुहोस् है, यस्तोहरू नि हुन्छ। अर्को कहाँ हो कोही पाकिरहेको तपाईँहरूलाई देखाउँदैछु है, हेर्नुहोस् है। ए यहाँ एउटा, यहाँ पनि एउटा डल्लो परिरहेको छ हो, यहाँ दुईवटा पाकिरहेको छ। ओह ए यहाँ पाकिरहेको छ। अर्को पनि कहाँ पनि देखेको थियो माथितिर। बेलुका मैले जो देखाएको थिएँ नि यो जग्गा जाँदैछु है त। यिनीहरूको खास खोर चाहिँ यो हो, यहाँ बस्नुपर्ने, तर यहाँ नबसेर चाहिँ यही हो, यिनीहरू हो माथि बस्ने चाहिँ यही जग्गा। हेर्नुहोस् त ल अब कस्तो जग्गामा बस्दो रहेछ भनेर टर्की र कुखुरा। ए अब चाहिँ भने म ब्रेकफास्ट गर्नु जाँदैछु। ब्रेकफास्ट गर्नु जानु नि यहाँनिर अन्डरग्राउन्ड भएर जानुपर्छ। यहाँ हेर्नुहोस् है, गेटै गेट छ, यहाँ पनि छ। आमामा त म चाहिँ जाँदैछु अहिले यहाँनिर। ए गेट यहाँ अब हेर्नुहोस् है, गेटमा चाहिँ यो रहेछ है, जिजस लभ्स you अरे। ल त ठिकै छ, हेरौँ त। अब यहाँ पनि रहेछ।
यो खाजा बनाउनु।
ल ब्रेकफास्ट गर्नु पनि पस्यो साथीभाइ। म चाहिँ अब चाहिँ भालेको मासु आज
अन्त
राई साग।
खाएरै छोडेँ हो।
रायोको साग, सिमरायो, त्यहाँबाट काँक्राको अचार,
रायोको साग, सिमरायो, दाल, काँक्राको अचार, करेला फ्राई।
सब बारेकै, सब बारेकै।
आमा प्योर अर्ग्यानिक हो।
सब फ्राई।
ल साथीभाइ, अब चाहिँ हामी सुरु गऱ्यौँ र खानासाना खाएर चाहिँ फेरि जानेछु, अब घर ब्याक हुनेछु आज चाहिँ, किनभने 2 दिन भयो यहाँ बसेको।
पानी तिमीहरूलाई सेलले
र
ढाँट्यो हौ, एक दिन मात्रै हुँदैछ।
तपाईँहरूले हेरिहाल्नुभयो बाँकी अरू भिडियो त,
ए नानी चम्ची लिएर रेगेल पो भन्दैछु।
र हेरौँ अहिले। ओके, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ हो, अब यहाँबाट पनि निकै एकछिन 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 भन्दा पनि निकै लामो बसाइ भयो। र अब चाहिँ हामी निक्लिने है सबै। हामीले गाडी चाहिँ पर राख्नुपर्छ, यहाँ आउँदैन गाडी। पछि ग्राउन्ड कम्प्लिट भयो भने चाहिँ आउँछ। अहिले चाहिँ ग्राउन्डमा बाटो राम्रो नभएको कारणले आउनु सक्दैन। र अब चाहिँ हामी जाने हो।
यताबाट नै यसो
ल यताबाट जाँदैन?
कुखुरा हस्किन्छ।
ल यहाँबाट चाहिँ कुखुरा अघि पनि हच्केर अब फेरि अर्को यताबाटै जाने भयो। ल अब चाहिँ हामी फाइनली निक्लेको र यहाँतिर यस्तो फलिरहेको छ, यहाँ मजाले फलेको रहेछ है।
त्यो माथि मासु रोकेको छ नि, त्यसको गमला बनाएको माथि।
आमा दामी दामी फलिरहेको छ।
यहाँ
आमामा, हेलो गाइजहरू,
हेलो गाइस,
आयालबाट आएकोलाई बिचराहरू उनीहरू भोक लागेर सिधा गइहाल्यो उनीहरू। र अहिले भन्नुपर्दा हामी चाहिँ यहाँनिर नाइट स्टे हाम्रो यहाँ भएको थियो, होमस्टे। र अब चाहिँ हामी फर्केको साथीभाइ। र हामीलाई छोड्ने यहाँनिर तिनवटा खुट्टा भएको कुकुर पनि जाँदैछ, तिन खुट्टे। ल अनिलले पनि हेर्दैछ भने अनिला निनीको पनि यहाँतिर चाहिँ घरबाट यस्तै छ हो। सट्टै हामी चाहिँ अब ग्राउन्ड आइसक्यो। ए रुँदै थियो है अघि चाहिँ है, आज पनि हाई काट्दैछ।
निन्दा पुगेको छैन मेरो भन्नु न।
ल ल जाउँ, ओके let's go guys. हामी चाहिँ अब होमस्टे
लु लु ब्याग बोक।
यहाँनिर
होमस्टेमा चाहिँ गाडी छैन ल, त पर पुग्नुपर्छ।
होमस्टेको गाडी चाहिँ अब बाटो यहाँ आउँदैन हो, त्यसले गर्दाखेरि अब चाहिँ होमस्टेबाट चाहिँ ब्याग स्याग निकाल भाइ आफ्नो हिँड। ल ओके बाई बाई सबैजनालाई।
गयो ल।
ल खासमा भन्नुपर्दाखेरि गोर्खे किचन चाहिँ यहाँनिर, यहाँ तल हेर्नुहोस् त, यो गोर्खे किचन के यहाँनिर यसो लोकल सोकल चाहिँ खाएर चाहिँ अब आज चाहिँ भने हामी फाइनली निक्लेको होमस्टेबाट यहाँनिर।
आउँछ त यतै त आउँछ, यताबाट जान्छ यिनीहरू।
ओके गाइज, अहिले चाहिँ भने अब हामी यहाँ होमस्टेबाट यहाँ किनभने होमस्टेमा चाहिँ बुढाबुढी मान्छे मात्रै भएको कारणले गर्दाखेरि अब हामी चाहिँ निक्लिएको। र आजको अब भिडियो यति नै रहनेछ।
बहिनी अब गएको हामी ल।
ल हुन्छ,
ओ पोसाले ओ बहिनी गयो।
हजुर हुन्छ नाना, नातिनी लिएर आएको छ नि त।
हुन्छ।
ल ल ल ल ल ओके बाई बाई। अब चाहिँ भने हामीलाई छोड्नुको लागि चाहिँ छ निकै मान्छेहरू। आमामा गुटु छ।
अब भोलि चाहिँ म त अब चाहिँ आउँदैन, अब एकैचोटि अक्टोबरको दिनमा पो आउँछु माथि भात खाइमा एकैचोटि।
अब सबैजना अक्टोबर सिजनमा भेट हुने भन्दैछ हो। अहिले चाहिँ हामी अब चाहिँ निक्लेको। ओके हेर्दै गर्नु होला। र अब यो भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ अलिक पानी रोक्यो, पानी रोकेको र चाहिँ अलिक दिन राम्रो भइरहेको छ। र हाम्रो यहाँनिर हाम्रो एकजना गाइज पनि छ, ऊ हाँस्दै पनि छ हो। हाम्रो एकजना गाइज चाहिँ हाँस्दैछ, अघि चाहिँ रुँदै थियो, अहिले चाहिँ भने हाँस्दैछ।
पहिलो गइछ यहाँ
र ए
पानी हो नयाँ छोडेको अघि पानी।
ल ए हर घर जलको पानी आयो भन्दैछ यहाँनिर। ओ पानी अलिक लिकेज रहेछ। र अहिले चाहिँ अब यहाँ चाहिँ किनभने गाडी आउँदैन भन्नुको मतलब चाहिँ यो यस्तो छ बाटो, यो कारणले गर्दाखेरि चाहिँ गाडी आउँदैन भनेको हो। र पछि चाहिँ अब गाडी आउँछ।
अल्लाह खाना
अहिले त यहाँनिर यस्तो पानी पनि छ, तपाईँहरूले देख्नुहुँदैछ त्यो स्प्रिङ। साथीभाइ हो,
पिस भयो भने चाहिँ सजिलो होला हौ है।
2 दिनको होमस्टेमा बसायो भने मजा आयो हो। हामीलाई
हाम्रो हिँड्ने बाटो यही हो।
छोड्नु आउने गाइजहरू चाहिँ पुरै छ हामीलाई, पुरा छ।
हिँड्थ्यौँ, त्यो बाटो उतै
बाटोसम्म छोडिदिनुहुन्छ अरे उहाँहरूले हो, बाटो अप्ठ्यारो छ भनेर। अघि त मजाले पानी पर्नु खोज्दै थियो, अँध्यारो एकदम अँध्यारो भएको थियो, अहिले चाहिँ दामी भयो वेदर, मजाको भइरहेको छ। र तपाईँहरूलाई के कसो लाग्यो र म कुन जग्गामा छु भनेर चाहिँ, म यो जग्गा म कुन जग्गाको होमस्टे हो भनेर चाहिँ त्यो भन्दिनँ पनि, तपाईँहरू आफै बुझेर आफै कमेन्ट गर्नु होला, म कुन जग्गामा हिँड्दैछु र कुन जग्गामा छु भनेर कमेन्ट गर्नु होला है। अहिले चाहिँ अब बर्खाको टाइममा चाहिँ यहाँतिर बाटो यस्तो हुन्छ कि यो तपाईँको यो क्या खोला बग्छ क्या, यो आमामा खोला पुरा बगेको हुन्छ बाटो यस्तोमा, त्यसले गर्दाखेरि बाटोहरू पुरा उयो भयो। लौ त साथीभाइ हो, अब हाम्रो गाडीमा नि आइसक्यो र अब यहाँ गाडी छ। अब चाहिँ हामी लगेज हालिदिउँ त्यहाँनिर र अब हामी फर्किने हो। अब चाहिँ गाडीमा नि आइपुग्यो। ल नानी लगाइन्छ। ल अब हाम्रो गाइजहरू चढ्दैछ गाडीमा र चढिहाल्नु चढिहाल्नु,
गरमले खल खल भइसक्यो।
ल चढिहाल्नु सबैजना।
लु लु रोनित, ल ल बाई बाई। म त्यो दादाको सोतु लाउँछु कि ल, अन्त निस्किन पाउडर सोधेर पठाइदिन्छु ल भने ल।
र माथि त्यस्तै माथि पानी पऱ्यो होला।
भरे हात तेर्सोतिर नहाल है।
हात चेप्छ, बिस्तारै गर। ल ओके साथीभाइ, सबैजना चढिसक्यो गाडीमा र म पनि अब स्टार्ट गर्नेछु। र आजको भिडियो चाहिँ हाम्रो यति नै रहनेछ, किनभने बाटो अप्ठ्यारो छ, गर्दिनँ म अरू भिडियो आज। अब तपाईँहरूलाई भिडियो अर्को भिडियो आउनेछ,